Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। अफगानिस्तानको काबुलमा मारिएका 12 नेपालीको शव भर्खरै केही समय अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइ पुर्याइएको छ। नेपाली युवाहरू विभिन्न जोखिम मोलेर विदेशी भूमिमा श्रम गर्न बाध्य छन्। स्वदेशमै रोजगारीको प्रत्याभूति हुँदो हो त त्यसरी विदेशमा गएर काम गर्न बाध्य हुँदैनथे नेपाली युवाहरू। 62-63 को राजनीतिक परिवर्तनपछि र पछिल्लो समय नयाँ संविधान आइसकेपछि राजनीतिक दलहरूले देशलाई आर्थिक समृद्धितिर लाने प्रतिबद्धताहरू दोहोऱ्याइरहेका छन्, तेह्राइरहेका छन्। तर राजनीतिक परिदृश्यले त्यो भन्दैन। अबको केही दशकमा, केही समयमा, केही वर्षपछि देश समृद्ध होला जस्तो अहिलेको परिदृश्यले भनिरहेको छैन। आखिर रोजगारी सिर्जना गर्नुपर्ने उद्योग मन्त्रालय के गरिरहेको छ? देश आर्थिक समृद्धितिर कहिले जान्छ र यस्ता खालका दुर्भाग्यपूर्ण घटनाको साक्षी नेपालीहरू अब कहिलेबाट हुनु पर्दैन होला? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ उद्योग मन्त्री सोमप्रसाद पाण्डे। स्वागत छ यहाँलाई मन्त्री।
हस्, धन्यवाद।
अब भर्खर केही अगाडि, आजभन्दा 12 वर्ष अगाडि 61 भदौ 16मा 12 नेपाली इराकमा मारिएका थिए। त्यसको 12 वर्षपछि अस्ति सोमबार अफगानिस्तानको काबुलमा 12 नेपालीले ज्यान गुमाए।
हजुर, धन्यवाद।
श्रम गर्न गएका थिए विदेशमा, यहाँ रोजगारी नपाएर है।
ठिक हो।
त्यो खालको परिस्थितिबाट तपाईँ उद्योग मन्त्रीको रूपमा उद्योग मन्त्रालय भनेको उद्योग धन्दाको सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने मुख्य कार्यभार लिएर बसेका मन्त्रालय, यो घटनाले तपाईँलाई कस्तो महसुस भइरहेछ?
हजुर, होइन, यसले त अत्यन्तै दुःखदायी एक खालको भावुक बनाइरहेको छ। जुन घटना घट्यो, 12 नेपालीहरूको जुन आत्मघाती बमबाट मृत्यु हुन पुग्यो, त्यसप्रति हामी अत्यन्तै दुखित छौँ। सिङ्गो नेपालीहरू दुखी भएको अवस्था छ। अब यसमा योभन्दा पहिला पनि यस्ता घटनाहरू घटिरहेका छन् र हामी यसलाई अब कसरी यस्ता घटनाहरू हुनबाट बचाउने अथवा भनौँ त्यो ठाउँमा अब आफ्नै स्वदेशमा कुनै घटनाक्रमले यस्ता खालका घटना हुनु अथवा मृत्यु हुनु त अब यसलाई हामी स्वाभाविक लिन सक्छौँ अथवा त्यो खालको परिस्थिति बन्न सक्ला, तर विदेशमा गएर जुन खालको ज्यान गुमाउनु पर्छ यसले हामी धेरै दुखित भएका छौँ।
यसको चुरो कारणतिर जाउँ न। यहाँ राम्रो जागिर नपाएर गएका न हुन् होइन?
अब यस्तो छ, हेर्नु, यस्तो स्वाभाविक हो।
रोजगारीको सिर्जना यहीँ हुन थाल्यो भने त त्यो खालको स्थिति आउँदैन नि।
अब रोजगारीको सिर्जना अब दुई तिनवटा कुराहरू छ। एउटा त हामी अहिले पनि यो मुलुकमा यसलाई अलिकति व्यवस्थित गर्न सक्यौँ भनेदेखि हामी यहाँ रोजगारी सिर्जना गर्न सक्दैनौँ भन्ने लाग्दैन र रोजगार सिर्जना हुन्छ होइन।
खै त गरेको
अब यसलाई त अब हामीले भर्खर सुरु गरेका छौँ। यो हुनुको कारण के छ, यो कारण के छ भनेदेखि लामो समयदेखि हामी यो मुलुकमा अस्थिरता, यो मुलुकमा राजनीतिक जुन खालको चाहिँ अब एउटा
होइन। यस्ता खालका दुर्भाग्यपूर्ण मन्त्रीज्यू तपाईँहरूले त हो नि 46-47 पछि राजनीतिको परिदृश्यमा तपाईँहरू देखा परेका हो। बिचमा केही समय पूर्व राजा देखा पर्नु भएको थियो।
होइन, त्यसपछि पनि होइन, त्यसपछि पनि त यो मुलुकमा अब जनयुद्ध यो मुलुकले थेग्नु पर्यो, अनि निरङ्कुश राजतन्त्रको त्यो खालको चाहिँ राजतन्त्र यो मुलुकले थेग्नु पर्यो, नेपाली जनताले थेग्नु पर्यो।
अरूलाई आरोप लगाएर आफू चोकिने काम नगरौँ मन्त्रीज्यू।
त्योदेखि सुन्नु, त्योदेखि बाहेक हो। अब एउटा कुरा म यहाँसँग अनुरोध के गर्दा क्या, हामी 65 वर्ष पहिलेदेखि यो मुलुकमा नेपाली जनताको अधिकार स्थापित गर्नको निम्ति लड्यौँ।
म चुरो कुरोतिर जान चाहेँ।
कहिले कुन ढङ्गले लड्यौँ, कहिले कुन ढङ्गले लड्यौँ, अब त्यो हामीले समाप्त गरेका छौँ र अब हामीले नेपाली जनताको अधिकार स्थापित गरिसकेका छौँ।
अब नेपाली जनताको अधिकार साँचो अर्थमा स्थापित गर्ने हो भने छैन, अहिले पनि नेपाली जनताको अधिकार साँचो अर्थमा स्थापित भएको छैन मन्त्रीज्यू।
यो मुलुकमा गणतन्त्र स्थापना गरेका छौँ र हामीले अब यो देशमा संविधान ल्याइसकेका छौँ। सुन्नुहोस्, अब एउटा होइन छ, किन नहुनु यसमा एकदम हामी अब पनि यो कुरामा अल्मलियो भनेदेखि अझै यो मुलुकको दुर्भाग्य हुन्छ।
साँचो अर्थमा म भन्छु नि मन्त्रीज्यू, सुन्नुहोस् त,
त्यसकारण चाहिँ हामीले हाम्रो के काम बाँकी छ ल भन्नुहोस्, नेपाली जनताको अधिकार स्थापित गर्नुको के काम बाँकी छ?
बाँकी छ त बाँकी त्यही त भन्दैछु।
आज नेपाली जनताको छोरा वा छोरी नेपालको राष्ट्रपति बन्ने खालको ठाउँमा पुगिसकेका छौँ।
रोजगारीको मन्त्रीज्यू एक दुईजना कुरा नगरौँ न।
हामीले त्यसपछि गएर यो मुलुकमा गणतन्त्र स्थापना गरिसकेका छौँ र नेपाली जनताको अधिकार स्थापना गर्नको निम्ति हामीले संवैधानिक व्यवस्था गरेका छौँ।
सुन्नुहोस् न,
तपाईँले नेपालको संविधान धारा 16देखि 48 पढ्नुभयो भने नेपाली जनताको हामीले अधिकार स्थापित गरेका छौँ।
अधिकार किताब पढेर थाहा पाउने होइन नि त, देखेर थाहा पाउनु पर्ने हो।
सायद हो त्यो कुरो अब त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो।
सुन्नुहोस् न, रोजगारीको अधिकार, सुन्नुहोस् न,
हामीले अब हामी संविधानलाई कार्यान्वयनको पक्षमा लग्यौँ भनेदेखि हामीले सबै कुरा टुङ्गो लगाउन सक्छौँ।
रोजगारीको अधिकार नेपाली जनताको अधिकार हो नि त। त्यही नपाएर विदेशी भूमिमा अहिले ज्यान गुमाउनु परिराखेको छ त्यहाँ जाँदाखेरि, होइन?
त्यो त स्वाभाविक हो, मैले भनिसकेँ नि, लामो समयदेखि जुन अस्थिरता थियो त्यो कारणले मुलुकमा त्यो खालको स्थिति सिर्जना गर्यो।
अब
अब त्यसलाई चाहिँ मेट्नुपर्छ।
त्यही त मैले
अब हामीले यो मुलुकमा जुन अस्थिरता थियो त्यो समाप्त गरिसकेका छौँ। नेपाली जनताले राजनीतिक अधिकार प्राप्तिको निम्ति लडाइँ लडेका थियौँ, त्यो पनि अब हामीले पुरा गरिसकेका छौँ। अब त हामी अब रोजगार सिर्जना गर्ने कुरा, मुलुकलाई स्थिरता दिने कुरा, नेपालको समृद्धिको निम्ति लाग्नुपर्ने यो बेला आएको छ।
यस्तो दुर्भाग्यपूर्ण घटना पुनः नदोहोरियोस् भन्नको लागि दीर्घकालीन रूपमा सोच्ने भनेको स्वदेशमै रोजगारीको सृजना गर्ने हो।
हो, अब हामी बिल्कुल अब हामीले मुलुकमै
त्यसको जिम्मेवारी उद्योग मन्त्रालयलाई छ, तपाईँ उद्योग मन्त्री हुनुहुन्छ, होइन?
त्यो बिल्कुल यसमा चाहिँ मेरो पार्टबाट उद्योग मन्त्रालयको पार्ट
अनि 2072 पुस 23 गते उद्योग मन्त्रालयले लामै प्रतिबद्धताहरू सार्वजनिक गरेका थियो, यो गर्छु त्यो गर्छु भनेर।
हजुर हो, हजुर।
अहिलेसम्म कहाँ चाहिँ देखियो त? अब चाहिँ मैले यो सम्पूर्ण समस्याको समाधान अहिले हुनुपर्छ भने होइन, तर समस्या समाधानतिरको प्रस्थान बिन्दु किन भएन भन्ने मेरो जिज्ञासा हो।
अब हामी अब अहिले हजुर ठिक हो, तपाईँले भन्नुभएको ठिक हो। 5 महिना पहिला हामीले यो प्रतिबद्धता पत्र जारी गरेकै हो र हामी के चाहेका छौँ भनेदेखि अब यो मुलुकमा जुन खालको हिजोको अस्थिरता थियो त्यो मेटिएको छ। अब मुलुक निर्माणको अवस्थामा हामी छौँ र यो मुलुकको समृद्धिको निम्ति हामीले अब काम गर्न पर्ने, योजना बनाउनु पर्ने आवश्यकता छ। त्यसको निम्ति लागौँ भनेर हामी चाहिँ आह्वान गरिरहेका छौँ। वर्तमान सरकार यसैमा केन्द्रित छ।
को लाग्नु पर्ने भने सरकार लाग्नु पर्यो नि, खै त लाग्यो देखिएन, गफ बाहेक केही छैन यो सरकारको।
यो सरकार नै हो नि त, वर्तमान सरकार लागेको छ। अब होइन गफ त केलाई गफ मान्नुहुन्छ तपाईँहरूले भनेको कुनै योजना बनायो भने त्यसलाई तपाईँ गफ मानिदिनुहुन्छ, उडाइदिनुहुन्छ।
अब खै त केही व्यवहारमा देखिनु भएन। मन्त्रीज्यू, यता योजना बनाउनुहोस् तर कार्यान्वयनमा आउने योजना
यसमा चाहिँ पब्लिकको पनि त्यो खालको भूमिका, पब्लिक मात्रै होइन, हामी जति चाहिँ एउटा सामाजिक रूपमा चाहिँ सचेतन नागरिक छौँ, हामी सबैको भूमिका यसमा हुन्छ। म यो अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै योजना बन्यो भनेदेखि त्यसलाई विश्वास नगर्ने, त्यसलाई हावाको रूपमा उडाइदिने, अनि त्यसपछि एक खालको चाहिँ गर्ने।
होइन, होइन, कार्यान्वयन सहित, कार्यान्वयनमा आउने आधार सहित योजना आउनु पर्यो नि।
त्यस कारण चाहिँ म अब थोरै तपाईँले राख्नुभएको प्रश्नतिर आइपुग्छु। म मन्त्रालय सम्हालिसकेपछि हो, यहाँहरूले भन्नुभएको कुरा रोजगारी सिर्जना गर्ने कुरोमा मुलुकको समृद्धिको निम्ति उद्योग मन्त्रालयको विशेष भूमिका हुन्छ। संसारका कुनै पनि मुलुकहरू औद्योगिकरण बिना सम्पन्न भएका पनि छैनन्। त्यसकारण चाहिँ उत्पादन र उत्पादनसँग जोडेर त्यसको चाहिँ आर्थिक उपार्जन, उपार्जनपछि मुलुकको समृद्धि हुन्छ। त्यसको निम्ति हामीले उद्योग मन्त्रालयको मार्फत हामीले धेरै कामहरू योजना बनाउनु पर्ने हुन्छ। हुन त उद्योग मन्त्रालयको मात्रै सबै कुरा पूर्णता यसैबाट चाहिँ मुलुक समृद्धि हुन्छ भन्ने कुरा होइन, तर यसको निम्ति उद्योग मन्त्रालयको विशेष भूमिका छ। त्यही भएर हामीले के गरेका थियौँ भने यो मन्त्रालय सम्हालिसकेपछि सायद पहिलो पटक होला हामीले प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ र यसमा भनेका थियौँ कि अब यो देशलाई औद्योगिकरण गर्नुपर्छ। औद्योगिकरण बिना हामी यो मुलुकको समृद्धि सम्भावना छैन। नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई बढी प्रश्रय दिएर प्रोत्साहित गरेर नेपालमा उद्योग स्थापना गर्नुपर्छ भनेर हामीले अहिले चाहिँ संविधानले तोकेको 7वटा प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्र स्थापना गर्ने र ती ठाउँ ठुल्ठुला औद्योगिक क्षेत्रमा हामीले चाहिँ
मन्त्रीज्यू, पुरानो औद्योगिक क्षेत्र चाहिँ त्यसै आपाखासीमा परिराखेको छ, केही पनि नगर्ने, होइन?
होइन पहिला पुरानो के छ, तपाईँले के देख्नु भएको छ, कहाँको औद्योगिक क्षेत्र?
पुरानो औद्योगिक क्षेत्रलाई राम्रोसँग रिभाइभ गरौँ त।
त्यो औद्योगिक क्षेत्र हामी त्यो पुरानो कुरा गऱ्यौँ भनेदेखि अब पनि हामी त्यही मानसिकता बस्यौँ भनेदेखि सुन्नुहोस्, आजभन्दा 20-50 वर्ष पहिला स्थापना गरेको औद्योगिक क्षेत्रलाई हामी यो मुलुकको औद्योगिकरणको निम्ति कुनै पनि ठाउँ त्यसले पुग्दैन, त्यसले कुनै पनि त्यस्तो खालको सुदृढ त्यो पनि हुन्छ।
होइन होइन, नयाँ कुरो नि गरौँ मन्त्रीज्यू, त्यसलाई सुदृढीकरण गरौँ, त्यसको म्याक्सिमम प्रयोग गरौँ र अरू नयाँ पनि स्थापना गरौँ।
त्यसको सँगसँगै हामीले नयाँ औद्योगिक स्थापना गर्ने। हामीले 7वटा प्रदेशमा, प्रदेश नम्बर 1 को झापा, दमक नगरपालिकाको 18-19 नम्बरमा हामीले चाहिँ त्यहाँ के अरे औद्योगिक स्थापना गरिसकेका छौँ।
पुरानै औद्योगिक क्षेत्र जस्तै नियति भोग्न नपरोस् नयाँ औद्योगिक क्षेत्रले।
त्यस्तै गरी होइन बुझेँ त्यो कुरा, यो कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई मेरो अनुरोध छ, सबै चाहे पत्रकारिता क्षेत्रमा होला, चाहे हामी अरू कुनै फिल्डमा काम गरेका होला, चाहे कोही कर्मचारीको हिसाबले बसेका होला, राजनीतिक कर्मी होला, अब हामी सकारात्मक सोचका साथ अगाडि बढ्न जरुरी छ।
सकारात्मक सोचे हो कि नयाँ औद्योगिक क्षेत्रले मन्त्रीज्यू
अब हामीले त्यो खालको चाहिँ जहिले पनि विगतका कुरा मात्रै सम्झ्यौँ, विगतका कुरा मात्रै बाडा मात्रै हामी गुज्र्यौँ भनेदेखि अब पनि मुलुक बन्ने सम्भावना छैन। त्यसको निम्ति हामीले अब विगतमा जे भयो भयो, विगतबाट हामीले इतिहासको पाठ पढ्दै अब हामी वर्तमान र भविष्यको निम्ति योजना बनाउन जरुरी छ।
त्यही सकारात्मक कुरै गरेको मैले,
अब म सबैलाई अनुरोध गर्ने गर्छु, सकारात्मक सोचका साथ यो मुलुक निर्माणमा लागौँ र सकारात्मक सोचका साथ यो मुलुकको समृद्धिमा लागौँ र अब हामीले यो मुलुकलाई संसारको विकसित मुलुकको दाँजोमा पुर्याउन लागौँ भनेर मैले रिक्वेस्ट गर्ने गर्छु।
सकारात्मक कामको साथ भनौँ न, सकारात्मक काम भनौँ।
त्यही अन्तर्गत मैले थोरै यहाँले अब सकारात्मक सोच सकारात्मक काम नै हो, सोच आउने बित्तिकै काम त त्यहीँबाट सुरु भइहाल्छ।
त्यही त पुरानो औद्योगिक क्षेत्रको नि सदुपयोग गरौँ, होइन, नयाँ पनि बिग्रेला कि भनेर त्योबाट सिकौँ।
हामीले बिल्कुल सदुपयोग भएको छ र त्यसबाट हामीले अहिले हेर्नुभयो भने 11वटा औद्योगिक क्षेत्र पुराना छन्, त्यसमा जम्मा 6500 रोपनी मात्रै जग्गा त्यसमा चाहिँ ओगटेको छ। त्यसले के हुन सक्छ?
हामीले त्यहाँ केही पनि गर्छ।
होइन, त्यसको म्याक्सिमम प्रयोग भएको छ?
अब हामी भएको छ, प्रयोग भएको छ, प्रयोग होइन भएको छ नि त।
सुन्नुहोस् त, पुरानो औद्योगिक क्षेत्रको म्याक्सिमम प्रयोग भएको छ? हामीले गरेका छौँ?
तपाईँले कति अध्ययन गर्नुभएको छ, कुनै पनि ठाउँ तपाईँले एक इन्च जग्गा खाली देख्नुहुन्न।
छैन।
कुनै कुनै उद्योगहरू त्यहाँ लगाइएका उद्योगहरू अब रुग्ण बने त्यो आफ्नो ठाउँमा छ, नभएदेखि चाहिँ अब रुग्ण अब चाहिँ तयार गर्नुपर्छ होइन, अब हिँड्नु पर्।
त्यही त भनेको के रुग्ण बनाएर हुन्छ त? उद्योग भनेको चारवटा पर्खाल राखेको कुरो हो र त्यहाँबाट उत्पादन हुनु परेन।
अब तपाईँहरूले कहिल्यै पनि प्रश्न गर्दाखेरि जनतालाई पनि दिग्भ्रमित हुने गरी साँच्चै केही नै नहुने हो कि होइन, सरकारले गर्न खोजेको त्यो सफलै नहुने हो कि, विगतको कुरा चाहिँ यो चाहिँ नभन्नु होला है।
कसरी मन्त्रीज्यू, फेरि मन्त्रीज्यू नकारात्मक सोच राख्नुभयो, नकारात्मक सोच नराख्नुहोस् न, सकारात्मक सोच राख्नुपर्छ भनिरहनु भएको थियो।
यो चाहिँ म अनुरोध गर्छु तपाईँहरूलाई पनि मेरो अनुरोध थियो, अब हामी सकारात्मक सोचका साथ हामीले अब कामलाई अगाडि बढाउने हो र मुलुकको समृद्धि गर्ने हो। हामीले औद्योगिक क्षेत्रको सुरुवात गरेका छौँ। हामीले 7वटै प्रदेशमा कम्तीमा 1-1 हजार बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने, त्यो ठाउँमा नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता, त्यसपछि साना उद्योग, मझौला उद्योग, ठुला उद्योग। त्यो मात्रै होइन, अब संसार एउटा चाहिँ ओपन भइसकेको छ, मल्टिनेसनल कम्पनीलाई पनि त्यहाँ आह्वान गर्ने, लगानी गरेर चाहिँ यो मुलुकमा रोजगार सिर्जना गर्ने हामी चाहिँ लागेका छौँ। यो दशकलाई औद्योगिक सुन्नुहोस्, 10
ए मल्टिनेसनल कम्पनीसँग घरेलु एउटा कुटीर उद्योगले कम्पिटिसन गर्न सक्छ?
तपाईँले कहाँ जोड्नुभयो? मैले कति भनिसकेँ, मैले चाहिँ नेपाली कच्चा पदार्थ आधारित उद्योग भने, साना उद्योग भने, मझौला भने, ठुला भने, अनि त्यसपछि सँगसँगै गएको मल्टिनेसनल आउँछ।
अनि सक्छ त मन्त्रीज्यू?
मल्टिनेसनल किन आएको छैन यहाँ?
त्यही त मल्टिनेसनल कम्पनी सुन्नुहोस् न, हाम्रै
तपाईँ आज चाहिँ धेरै मल्टिनेसनल कम्पनी आएको छ, रोजगारी दिएको छ, हाम्रो कच्चा पदार्थ खरिद गरेको छ, तपाईँले चाहिँ देख्नु भएको छ नि त। त्यो त ल्याउनै पर्छ। आज संसारको कुन मुलुकले ल्याएको छैन। आज चीन हेर्नुभयो भनेदेखि समाजवादी मुलुक हो, 1994देखि त्यहाँ जुन खालको चाहिँ ल्याएको छ, सुन्नुहोस्, एफडिआई
ल्याउँ ल्याउँ, तर नीतिगत प्रष्टतासहित ल्याउँ भन्ने मेरो आग्रह। ल्याउनु त ल्याउँ, नीतिगत प्रष्टतासहित ल्याउँ।
त्यो त ल्याउनै पर्छ। पहिले त लागेको छौँ हामी, म आउँदैछु,
बाघ र सुन्नुहोस् न, बाघ र खरायोलाई एकै ठाउँमा राखेर ल अब राखौँ सबैलाई एकै ठाउँमा राखौँ भनेर हुँदैन। औद्योगिक क्षेत्रमा त्यही त नीतिगत प्रष्टतासहित मन्त्रीज्यू,
तपाईँले यो देशमा आएको डाबरलाई के भन्नुहुन्छ, यो देशमा आएको चाहिँ कोका कोलालाई के भन्नुहुन्छ? आजदेखि आएको यहाँ वैदेशिक लगानी आजदेखि मात्रै आएको छ हो।
त्यही त नीतिगत प्रष्टतासहित ल्याउँ।
हामीले भन्दाखेरि चाहिँ बरु हामी के चाहेका छौँ भनेदेखि नेपालमा पाइने कच्चा पदार्थमा आधारित उद्योगमा कति यदि वैदेशिक लगानी आउँछ त्यसलाई पहिलो प्राथमिकता दिन्छौँ, त्यो बरु हामी गर्दैछौँ है।
कुटीर उद्योगलाई के गर्ने, घरेलु उद्योगलाई के गर्ने,
त्यहाँ त्योतर्फ हामीले सोचिरहेका छौँ, नीति नियम बनाउँदैछौँ, तर वैदेशिक लगानी आउनै हुन्न भन्ने खालको यो चाहिँ होइन है, आउनै पर्छ।
आउँदै हुन्न भनेकै होइन भने नीतिगत प्रष्टतासहित आउनुपर्छ भनेको।
मैले तर त्यो पनि अप्सन है पछि हामीले जब हामी पूर्ण रूपमा सस्टेन हुन्छौँ त्यसपछि मात्रै यो कुरो अगाडि जान्छ है।
मेरो प्रश्न नीतिगत प्रष्टतासहित आउनु पर्यो भने मन्त्रीज्यू।
हामी नीति बनाउँदैछौँ, म तपाईँलाई भन्दैछु, त्यो प्रतिबद्धता पत्र हेर्नुभयो भनेदेखि औद्योगिक क्षेत्रको कुरो यो छ।
अब
त्यसपछि गएर हामी नीतिगत
रमाइलो छ प्रतिबद्धता पत्र यसो हेर्दा खुब खुसी लाग्छ, रमाइलो छ होइन।
रूपमा चाहिँ हामीले पनि अब नीति नियम परिवर्तन गर्दैछौँ है।
के काम भयो त? 72 पुस 23 गते आएको, अहिलेसम्म के के भयो भन्नुहोस्।
हामीले चाहिँ 7वटा प्रदेशमा औद्योगिक क्षेत्रको चाहिँ स्थापना गरिसकेको, लालपूर्जा लिइसकेका छौँ। त्यो ठाउँमा हाम्रो चाहिँ जग्गा खरिद गरेर नेपाल सरकारको जग्गालाई हामीले चाहिँ त्यो ठाउँमा औद्योगिक क्षेत्र बनाउनु भनेर लागेका छौँ।
जग्गा चाहिँ खरिद गरियो है। ए अँ
किनकि अब कुनै पनि उद्योगीले आफ्नै जग्गा खरिद गरेर उद्योग निर्माण, उद्योग स्थापना गर्न धेरै गाह्रो भयो, त्यहाँ जग्गा महँगो भइसक्यो।
तर एउटा आशंका गरिन्छ नि, औद्योगिक क्षेत्रको नाममा आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाउने, त्यहाँ सम्पूर्ण मानिसहरू भर्ने, नजानुपर्ने आधार भन्नुहोस् न, आधार
यति नेगेटिभ नजाउँ। अब यो कुरो म अनुरोध गर्छु तपाईँहरू, अब तपाईँहरू आधार त क्या हामीले बनाउने आधार, कसले बनाउँछ आधार?
त्यही त खै त भन्नुहोस् न, अहिलेसम्म त्यो देखिएन त।
हामीले बनाउँछौँ। हिजो संसारमा चाहिँ यो खालको अवस्थाबाट नगुज्रेको कुन मुलुक छ?
सुन्नुहोस् सुन्नुहोस् मन्त्रीज्यू, न्यायाधीश सबै आशंका गर्ने आलोचकहरू भन्छन् न्यायाधीश सबै आफ्ना मानिसहरू राख्ने होइन।
सबै मुलुकहरू यस्तै अवस्थाबाट गुज्रिने हो। सुन्नुहोस्, एउटा कुरा हामी सबै पक्ष त्यही ढङ्गले सोच्न जरुरी छ। संसारका कुनै पनि मुलुक यो अवस्थाबाट नगुज्रिकन चाहिँ सम्पन्न भएका छैनन्। त्यस कारण हामी अब जहिले पनि यो हुँदैन, त्यो हुँदैन, त्यो गरिएन, हाम्रो कार्यकर्ता भर्ती गर्ने, भरौटी राख्ने, अनि यो खालको चाहिँ गुन्डागर्दी पाल्ने, यसबाट मुक्त हौँ।
मन्त्रीज्यू क्षमा गर्नुहोला, राजदूत भागभन्डामा गर्ने काम मैले भने हो र यो मन्त्रीज्यू?
अब हामी त्यो मुक्त हौँ। अब मुलुकलाई यो ढङ्गले अगाडि बढाउँ भने तपाईँहरूले पनि योजना दिनु पर्यो।
परिदृश्यले भन्छ राजदूत सबै।
अब जुन ठाउँमा तपाईँहरू चाहिँ जिम्मेवारी हुन्छ, यो ठाउँबाट सरकारले यो काम गर्न पर्यो भने तपाईँहरूले पनि त्यो खालको चाहिँ लाइन दिनु पर्यो, त्यो खालको नीति नियमहरू निर्माण गरिदिनु पर्यो तपाईँहरूले पनि।
प्रश्न सुन्नुहोस् न, क्षमा गर्नु त, त्यही त दिँदैछु भने भन्नुहोस् न, म भन्दैछु के मन्त्रीज्यू, राजदूत आफ्नै मानिस अहिले होइन सिफारिस, अनि सर्वोच्च अदालतका न्यायाधीशमा सबै आफ्ना मानिसहरू सिफारिस गरेको भन्ने आलोचनाको यो आलोकमा तपाईँ जे जिद्दी गरिराख्नु भएको छ यो आफै विनिर्माण हुन्छ, यसको धरातल आफै कमजोर छ।
त्यस कारण चाहिँ अब अच्छा त्यसो भए तपाईँले चाहिँ देखिरहनु भएको यस्तो देख्नुभयो भनेदेखि गाउँबाट कुनै त्यस्तो खालको त्यो ठाउँमा इलिजिबल नभएको मान्छे आएको छ, अनि के त्यहाँ त्यो कोही मान्छे अलिकति त्यो ठाउँमा चाहिँ होइन,
अनि प्रमुख प्रतिपक्ष काङ्ग्रेस के भनिराखेको छ यतिखेर? त्यसो हो भने अरू मान्छे छैनन्, तपाईँले जतिजना सिफारिस गर्नुभयो त्यो बाहेक अरूका मान्छे छैनन् यो देशमा।
प्रतिपक्ष कुरा होइन। हामी कुन व्यवस्थामा छौँ अहिले? अहिले तपाईँ कुन व्यवस्थामा हुनुहुन्छ? बहुदलीय व्यवस्था हुनुहुन्छ है, मल्टी पार्टी होइन, कार्यकर्ता होइन।
ए बहुदलीय व्यवस्थामा आफ्नै कार्यकर्ताको भर्ती केन्द्र बनाउने हो हरेक ठाउँमा।
हामीले हेरेका छौँ सबै कुरा चाहिँ मूल्याङ्कन गरेर हामीले त्यो खालको एकलौटी खालको निर्णय पनि गरेका छैनौँ। हामीले त्यो खालको सबै ध्यान पुर्याएर त्यसमा काम गर्न सक्ने र त्यसलाई त्यही ढङ्गको चाहिँ दिएका छौँ।
आफूले गरेका काम त सबैले राम्रो त भन्छ नि भने काङ्ग्रेस के भनिराखेको छ यतिखेर?
तर के छ भन्दाखेरि चाहिँ हामी के
एकलौटी रूपमा राजदूत नियुक्ति भइराखेको छ, एकलौटी रूपमा न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढिराखेको छ भन्ने काङ्ग्रेसले के भनिरहेको छ?
अब केही मान्छे परे भन्दैमा अनि 22 जना मान्छे राख्दाखेरि, राजदूत राख्दाखेरि अनि त्यसपछि एकलौटीमा चाहिँ नेपालको आधा जनसङ्ख्या त्यहाँ राखियो होला र राखिएन होला नि त।
मधेसीहरू भनिराखेका छन् समानुपातिक समावेशी भएन मधेसीहरूले भनिराखेका छन्।
त्यसमा त्यो खालको चाहिँ आवश्यक पर्यो।
आदिवासी जनजातिहरूले भनिराखेका छन् बाहुन छेत्री मात्रै परे नि भनिराखेका छन्, त्यो के हो?
अनि त्यहाँ अनि तपाईँ नाम पढ्नु भएको छैन त्यसमा, एक दुईजना छ।
एक दुईजना छ, मैले भने होइन भने यो प्रश्नको उत्तर दिनुहोस् न तपाईँ।
अनि कसरी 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 त्यो हो, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, उहाँ नाम पढ्नु पर्यो।
आलोचना आइरहेछ,
त्यसपछि चाहिँ हामीले जे राखेका छौँ, हामी कुनै पनि जुन समावेशी छ, समानुपातिको हिसाब सबै कुरा हामीले समेटेर महिलाको हिसाबले अनि जनजातिको हिसाबले, आदिवासीको हिसाबले, तराई मधेसको हिसाबले सबै कुराको ब्यालेन्समा हामीले नियुक्ति गर्छौँ।
समावेशी छ, त्यो समानुपातिक छ। अब औद्योगिक क्षेत्रमा नि
अहिलेसम्म यो सरकार, म गर्वका साथ भन्न सक्छु, अहिलेसम्म यो सरकारले यी सबै कुराबाट च्युत भएर, विमुख भएर कुनै पनि निर्णय गरेको छैन, कुनै पनि काम गरेको छैन।
अब आफ्नो सरकारको त बचावट गर्न परिहाल्यो नि, होइन?
हामीले सबै कुरा ध्यान पुर्याएर गरेका छौँ। होइन, तपाईँले हेर्नुहोस् न, बाहिर नियुक्ति भएका मान्छे हेर्नुहोस्, तपाईँले सरकारले कार्यक्रम हेर्नुहोस्, सरकारले दिएका चाहिँ कतिपय नीति नियमका कुरा हेर्नुहोस्, यी सबै प्रश्न हुन्छ नि त।
त्यही हेरेर भने हो। अब तपाईँ त केही अगाडि पेट्रोलियम उत्खनन गर्नको लागि पेट्रोलियम पाउने ठाउँ भनेर त्यहाँ जानु पनि भयो क्यारे होइन, नेपालभित्रै। अलि अगाडि मैसँगको कार्यक्रममा तपाईँले भन्नुभएको थियो अबको केही समयपछि काठमाडौँभित्रै ठुलो प्राकृतिक ग्यासको भण्डार छ, अबको केही समयपछि त्यो निकालेर पाइपबाट घरमा पुर्याउँछु भन्नुहुन्थ्यो।
अब यसमा चाहिँ तपाईँहरू के भने के प्रश्न हुन्छ भन्दाखेरि चाहिँ एउटा पानीको कुवा इनार खन्न त कति समय लाग्छ भनेदेखि यो चाहिँ आजको आजै तपाईँले त्यो बाल्टी डुबाएर त्यसबाट चाहिँ पेट्रोलियम निकाल्ने हो न, हो, त्यही भएर हामी लागेका छौँ।
कहाँ पुग्यो कुरो? अनि किन भने त आफैले 2 वर्ष 3 वर्ष भनेर कहाँ पुग्यो भनेर सोधे।
3 वर्ष कति महिना भयो मैले चाहिँ भनेको, 5 महिना भयो। अनि तपाईँले जब आधा वर्ष भयो, आधा एउटा सोच्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूले पनि क्वेसन गर्दाखेरि जनताले साँच्चै यो नालायकै होइछ कि भन्ने ढङ्गले नसोध्नुहोस्।
आधा वर्ष भयो, आधा वर्ष भयो, सकारात्मक सोच्नुहोस् न, आधा वर्ष भयो। मन्त्रीज्यू क्षमा गर्नु होला, क्षमा गर्नु होला, त्यो भने होइन।
यसको निम्ति सुन्नुहोस्, एउटा कुरा के छ भने पेट्रोलियम पदार्थको निम्ति हो। मैले के घोषणा गरेको भन्दाखेरि चाहिँ यो देशमा पेट्रोलियम पदार्थ के कस्तो अवस्थामा छ र कति छ, त्यो कति डिपोजिट छ, भण्डारण कति छ, त्यो चाहिँ पत्ता लगाउने र 3 वर्षभित्र हामीले चाहिँ त्यसलाई यदि कमर्सियल भाइबल छ भने उत्खनन गरेर त्यसलाई पत्ता, हामी त्यसको निम्ति योजना बनाएका छौँ।
लाग्यो पत्ता? पत्ता लाग्यो मन्त्रीज्यू, कति रहेछ?
अब तपाईँहरूलाई हामी चाहिँ फिल्डमा गइसकेका छौँ।
भर्खर कागजमै सीमित छ कि फिल्डमा गइयो योजना? योजना फिल्डमा गयो,
तपाईँहरूले टेलिभिजन हेर्नुभयो कि हेर्नु भएन, टेलिभिजनमा पनि प्रसारण भएको थियो। हामीले 2073 साल वैशाख 25 गते दैलेख घोषणाबाट सुरु गरेका छौँ।
त्यही हेरेर भने हो।
हामी 3 वर्षभित्र नेपालमा भएको पेट्रोलियम पदार्थ के कस्तो अवस्थामा छ त्यसको चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने र अन्वेषण गरेर यदि त्यो कमर्सियल भाइबल छ भने त्यसलाई चाहिँ उत्खनन सुरु गर्ने भन्ने सोचका साथ हामीले अगाडि बढेका छौँ। हामीले दैलेखमा हेऱ्यौँ, त्यसपछि गएर चाहिँ यो अब पेट्रोलियम पदार्थको थोरै तपाईँलाई बताउँ। 10 ठाउँमा पेट्रोलियम पदार्थ छ भनेर चाहिँ आजभन्दा 37 वर्ष पहिला अमेरिकी सरकारकोबाट चाहिँ जुन सहयोग आएको थियो त्यसबाट अध्ययन भएको छ। 37 वर्ष पहिले गरेको अध्ययनमा 10 ठाउँमा
कहाँ कहाँ रहेछ एउटा दैलेख अरू?
पेट्रोलियम पदार्थ ब्लक नम्बर 1 10वटा ब्लक छ। Block number 1 Karnali, block number 1 Dhangadhi, block number 2 Karnali, block number 3 Nepalgunj, block number 4 Lumbini, block number 5 Chitwan, block number 6 Birgunj, block number 7 Malangwa, block number 8 Janakpur, block number 9 Rajbiraj, block number 10 Biratnagar. 10 ठाउँमा पेट्रोलियम पदार्थ छ भनेर आजभन्दा 37 वर्ष पहिला एउटा चाहिँ अमेरिकी सरकारले चाहिँ भनेको छ।
कहाँ पुग्यो त? फिजिबिलिटी स्टडी भयो, अब त्यहाँ रहेछ पत्ता लाग्यो,
अहिलेसम्म त्यस विषयमा एउटा चाहिँ एकपटक प्रयत्न भयो। एनसेल भन्ने सेल भन्ने कम्पनीले ब्लक नम्बर 10 मा केही खोजेको थियो, तर अहिलेसम्म नेपाल सरकारले त्यसतर्फ ध्यान दिएको थिएन। अहिले यो सरकार बनिसकेपछि, म मन्त्री भइसकेपछि अब नेपालमा पेट्रोलियम पदार्थ कति छ, के कस्तो अवस्था खोजौँ भनेर हामीले चाहिँ सुरु गऱ्यौँ।
सुरु गर्नुभयो।
र सुरु गर्दाखेरि चाहिँ के गर्छौँ, अब तपाईँलाई एउटा जानकारी दिउँ।
मैले चाहिँ पाइयो कि पाइएन, कति सम्भावना रहेछ सोधेँ।
हामीले म आउँछ त्यहाँ आइपुग्दैछु, नातिनुहोस् न, म भन्छु सबै कुरा प्रोसेस हुन्छ, त्यसको पनि कुरा पनि त बुझाउनु पर्यो नि त है। पाइएन पाइयो मात्रै भनेर त हुँदैन नि त। त्यस कारण चाहिँ हामीले चिनिया सरकारलाई सहयोग मागिसकेपछि चिनिया सरकारले हामीलाई पेट्रोलियम पदार्थको अध्ययन र चाहिँ अन्वेषण गर्नको निम्ति त्यसको निम्ति चाहिँ सहयोग गर्ने वचन दियो र हामी प्रधानमन्त्रीको चाहिँ चीन भ्रमणमा त्यसमा हस्ताक्षर भएर अहिले चिनिया टोली आएर पहिलो पटक हामीले जुन दैलेख घोषणा गऱ्यौँ नि, चिनिया टोली सँगै थियो, उनीहरूले त्यो ठाउँमा अन्वेषणको काम सुरु गरे, अध्ययनको काम सुरु गरिसके र गरिसके।
के रहेछ अवस्था, के रहेछ? गरिसकेका छन्? गरिसके? कति दिन भयो गरेको?
त्यसबाट चाहिँ अहिले करिब हामी त्यहाँ पुगेको त वैशाख 25 गते हो, त्यहाँबाट सुरु गरेको।
चिनिया टोली आएर त्यहाँ अनुसन्धान सुरु गरिसक्यो
अनि चिनिया टोली आएर अब अहिले चाहिँ गरिसकेका छ, अध्ययन अनुसन्धानको काम सुरु गरेको छ र अन्वेषण चाहिँ सुरु पाइन्छ भनेको गरेको छ, थाहा हुन्छ।
दैलेखमा। पेट्रोलियम पदार्थ पाइन्छ कि पाइँदैन भनेर अब केही महिनापछि थाहा हुन्छ, केही महिनापछि।
त्यसको रिपोर्ट तयार हुँदैछ। कति डिपोजिट छ भन्ने कुरोको निम्ति ड्रिल गर्नुपर्छ, त्यसको ड्रिल गर्ने कामको निम्ति अब सेकेन्ड चरण, पहिलो चरण काम सकिसकेको छ।
ल,
त्यहाँ मात्रै होइन, हामी ब्लक नम्बर 10 अहिले नेपालमा जुन अध्ययन गरिएको छ 37 वर्ष पहिला, त्यो 37 वर्षको पहिलाको अध्ययनले के देखाएको छ भने ब्लक नम्बर 3 नेपालगञ्ज र ब्लक नम्बर 10 मोरङको बाहुनी गाविसदेखि बराह क्षेत्रसम्म धेरै डिपोजिट छ भन्ने कुरा आएको छ। दुई ठाउँमा हामीले काम सुरु गरेका छौँ। चिनिया टोली त्यहाँ अध्ययन गरेर त्यसको ल्याब रिपोर्टको निम्ति अहिले चीन पठाएको छ। त्यो ल्याब रिपोर्ट आइसकेपछि अनि कति डिपोजिट छ भन्ने कुरो ड्रिल गर्नको निम्ति हामी काम सुरु गर्छौँ। यसरी चाहिँ यो पेट्रोलियम पदार्थको छ।
पहिलेसम्म अब यो छ कि छैन भन्ने पत्ता लाग्न कति समय लाग्छ रहेछ भने उत्खनन गर्न कति समय लाग्छ?
त्यसमा अब संसारको प्र्याक्टिसमा 10 वर्षसम्म लिएको चाहिँ देखिन्छ।
यदि तपाईँहरूले चाहिँ ब्लक नम्बर 10 मा सेल भन्ने कम्पनीले जुन अनुसन्धान सुरु गरेको थियो, धन्न धन्न 1.5 वर्षमा उसले 3500 मिटर तलसम्म प्वाल पार्यो। त्यसलाई चाहिँ कति वर्ष लाग्यो? 2 वर्ष लाग्यो। भनेपछि यत्तिकै त्यो चाहिँ हामी पत्थरको तल धेरै तल चाहिँ त्यसको चाहिँ डिपोजिट रहन्छ। त्यहाँ हामीले 3500 मिटर तल प्वाल पार्दाखेरि 3 किलोमिटर 500 मिटर तल हो, 3.5 किलोमिटर तलसम्म प्वाल पार्दाखेरि पनि अझै भेटिएन। त्यसको निम्ति अझै 1000 मिटर तल जानुपर्छ भन्ने भनाइ थियो। त्यति बेला चाहिँ यहाँ माओवादी जनयुद्ध आदि कारणले अरू कारणले पनि त्यो रोकिएर त्यसलाई बन्द गरेर राखेका छौँ। अब त्यो पनि सुरु हुन्छ। यसरी अब असली हामी अब सुन्नुहोस् एउटा मात्र तपाईँलाई
ल अब मलाई मन्त्रीज्यू टेन्टेटिभली हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् त, नेपालकै पेट्रोल हालेर गाडी मोटरसाइकल चलाउनु कहिलेसम्म पाइएला?
अब त्यसको निम्ति चाहिँ हामी अन्वेषणको क्रममा छौँ।
त्यो भिजन हुनु पर्यो नि त, अहिले भने होइन योजना।
हामी 3 वर्षभित्र जति जहाँ जस्तो अवस्था पत्ता लगाएरै छोड्छौँ। अनि त्यसपछि उत्खननको पाठ सुरु हुन्छ। अनि निकाल्नेको निम्ति त्यसलाई पनि टाइम लाग्छ।
तर विज्ञहरू भन्छन् नि, थाहा भयो भने पनि त्यहाँ उत्खनन गर्न योग्य छ भन्ने थाहा भयो भने दशौँ लाग्न सक्छ।
होइन, यसो मैले भनिसकेँ नि त, अब प्रकृति हेरेर, ठाउँको चट्टान हेरेर, त्यो ठाउँको अवस्था हेरेर चाहिँ त्यसको समय लिने कुरा हो। कहीँ कहीँ हामी 3 वर्षमा निकाल्न सक्छौँ, कहीँ चाहिँ 6 वर्ष पनि लाग्न सक्छ। यो प्राविधिक कुरा हो। म त एउटा प्राविधिकको हिसाबले बोलिरहेको छैन।
अब मन्त्रीज्यू तपाईँले यो प्रयास त गर्नुभयो, अब तपाईँकै सरकार कहिले ढल्ने हो थाहा छैन होइन?
त्यस कारण चाहिँ तपाईँहरू एउटा यो प्रयास गऱ्यो हामी। सरकार त अब यो
सरकार ढलेपछि अब अर्कैतिर लाग्लान्, अनि यो के हो?
होइन लाग्न पाइँदैन, किनभने चाहिँ अहिले विगतको सरकारले गरेका कामलाई कन्टिन्युटी दिनु पर्दैन, दिनैपर्छ नि त। र सरकार पनि ढल्दैन, तपाईँहरू पनि ढोकाउने चाहिँ अब सरकार भने यसको म्याद भनेको 2074 साल माघ 7 गते यसको म्याद हो है।
तपाईँहरूले दिनुभएको थियो र के गरेर बस्छ त सरकार त्यो बेलासम्म?
यस काम यस्तै काम गरेर बसेर मुलुकको समृद्धिको निम्ति सबै कामहरू अगाडि बढाएको छ, त्यही काम गर्छ। पेट्रोलियम पदार्थ उत्खनन गर्ने कुरा, अनि त्यसपछि गएर प्रदेशहरूमा 7वटा प्रदेशमा चाहिँ ठाउँ ठाउँमा चाहिँ औद्योगिक स्थापना गर्ने कुरा, अनि अब धातुजन्य पदार्थ अब अन्वेषण गरिरहेको छु।
यो ठिक छ, यो दीर्घकालीन कुरो हो होइन, अहिले अल्पकालीन काम गर्नु पर्यो के मन्त्रीज्यू? सुन्नुहोस् त।
अर्को कुरा मैले चाहिँ अहिले धातुजन्य पदार्थ तपाईँले सुन्नुभयो होला चाहिँ नवलपरासीको धौवादी भन्ने ठाउँमा अहिले 10 किलोमिटर रेन्जमा चाहिँ ठुलो फलामको धातु के अरे खनिज पदार्थ के अरे खानी भेटिएको छ।
खाने
यदि त्यो साँच्चै प्रारम्भिक रिपोर्ट अनुसार भन्दाखेरि ठुलो त्यसको चाहिँ डिपोजिट देखिन्छ। त्यसले यो झन्डै 1 वर्षको बजेट पुग्छ भनेर प्राविधिक भन्छन् मलाई। अहिलेको बजेट जति छ त्यो त्यहाँ निस्कन्छ भन्छ। हामीसँग नभएको त होइन नि त, तर काम गर्नु पर्यो, सुरु गर्नु पर्यो। पेट्रोलियम पदार्थको काम सुरु भएको छ। यसै गरी चाहिँ अब धातुजन्य पदार्थहरूको अध्ययन सुरु भएको छ। हामी पर्वत जिल्लामा भूगर्भ के अरे हाम्रो डिपार्टमेन्ट छ चाहिँ अब जियोलोजिकल डिपार्टमेन्ट, त्यसले पनि अध्ययन गरेको छ। हामी ठाउँ ठाउँमा भएका चिजहरू पत्ता लगाउँदैछौँ। त्यो मात्रै अरू पनि कहाँ कहाँ छ भनेर खोजी गर्दैछौँ।
तपाईँलाई भित्रैदेखि कन्फिडेन्ट छ अब केही हुन्छ भन्ने छ कि यो अब मन्त्री भावना केही न केही गरी त देखाउनु पर्यो भन्ने योजना मात्रै हो यो?
र तपाईँलाई म एउटा कुरा म त कन्फिडेन्ट होइन त्यस्तो म देखाउने कुरामा लागेको छैन। मुलुकको हितको निम्ति, मुलुकको चाहिँ समृद्धिको निम्ति, नेपाली जनतालाई चाहिँ यस सबै प्रयोग गर्ने कुराको निम्ति हामी लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। एउटा कुरा याद गर्नुहोस्, यो मुलुकभित्र प्रकृतिले पृथ्वी बाहिर पनि त्यत्तिकै के अरे चाहिँ रिसोर्स दिएको छ। आज तपाईँको चाहिँ जलस्रोतहरू पनि कति रिसोर्स हामीसँग, अनि पृथ्वीभित्र पनि छ।
नद्या त मन्त्री अथवा नेताजीहरूको दिमागमा काम गर्ने इच्छा शक्ति चाहिँ दिएनछन् के, अरू सबै दिएछन्।
सुन्नुहोस्, पृथ्वीभित्र पनि छ। होइन, यो सबैको हुनुपर्छ। एउटा मात्रै चाहिँ नेताले गरेर पनि हुँदैन है, सबैको सबै लिडरसिप लिने काम नेताले हो।
अनि लिड कसले गर्छ त भने नेता हो।
अब अहिले तपाईँको प्रश्न सुन्दाखेरि गर्दाखेरि नि किनखेरि त अब यो लिडरसिपले यो काम गर्दाखेरि जति बेला शङ्का गरिरहनु भएको छ, अब शङ्का चाहिँ नगरौँ, अब शङ्का नगरौँ, नेगेटिभ ढङ्गले नहेरौँ।
शङ्का गरे होइन भने शङ्का गर्ने आधारहरूलाई प्रस्ट्याउन खोज्या
हेर्नुहोस् है, अब हामीले हो मैले भने नि 7वटा प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्र, त्यसमा चाहिँ उद्योग स्थापना गर्ने कुरा भन्दा पनि तपाईँले रोक्नुभयो। किनखेरि हामीले त्यो के को निम्ति भन्दाखेरि हामीले अब 7वटा प्रदेशमा ठुला औद्योगिक क्षेत्र स्थापना गरेपछि त्यो ठाउँमा उद्योग स्थापना गरेर नेपालको जनशक्तिलाई त्यहीँ खपत गर्ने गरी हामी रोजगारी दिने गरी हामी चाहिँ कार्यक्रम अगाडि बढाउने एउटा कार्यक्रम भयो।
खै रोके? मैले त आशंका छन्, आशंका देखाएको, त्यो आशंका निवारण गर्ने तपाईँको दायित्व हो नि त
दोस्रो, पेट्रोलियम पदार्थ जे जस्तो अवस्थामा छ त्यो भएको चाहिँ डिपोजिट पत्ता लगाएर प्रयोग गर्ने कुरा भयो।
मन्त्रीज्यू। ल ठिक छ, ठिक छ, सुन्नुहोस् न, मेरो प्रश्न कता हो भने हिजो अस्ति जे घटना घट्यो अफगानिस्तानमा नेपाली युवाहरूको मृत्यु, यस्तो खालको मृत्युको खबर सुन्न नपरोस्, नेपालीहरूले यहीँ रोजगारी पाउन सकुन्, कहिले कति समयमा लाग्ला त्यसो गर्नलाई?
त्यसो सुन्नुहोस्, होइन, अब त्यसैलाई अब भयो त्यो दुखित होइन, सुन्नुहोस् न, त्यो दुखित खालको चाहिँ अब त्यो त तपाईँमा पनि उत्तर छ। हामी जे प्रयत्न गरेका छौँ नि 7 वर्ष हामीले यो औद्योगिक यो दशकलाई हामी औद्योगिक दशक किन भनेका छौँ, यो दशक 10 वर्षभित्र हामी सबै उद्योग स्थापना गरेर मुलुकमा कम्तीमा 10 लाख मान्छेले रोजगारी पाउने गरी जानुपर्छ भनेर हामी लागेका छौँ। एउटा त्यो भयो। आज पेट्रोलियम पदार्थ 3 वर्षभित्र अध्ययन अनुसन्धान गर्ने र त्यसपछि गएर अन्वेषण गरेर पाउने खालको चाहिँ बनाउने।
7 वर्षभित्र 10 लाख युवाले रोजगार पाउने भने अब 40 लाख बाहिर छन्, प्रत्येक वर्ष 8-10 लाख चाहिँ जब मार्केटमा आइराखेका छन् मानिसहरू।
किन पाउन सकिन्न? होइन, 40 लाख भएछ होइन, त्यो त होइन, त्यो त आइराखेको छ, आउँछ।
अनि
एउटा मात्रै सेक्टर छैन नि त। तपाईँ कृषिमा जानुहोस्, पर्यटनमा जानुहोस्, ऊर्जामा जानुहोस्, धेरै ठाउँ छ नि त।
कृषिमा के छ र योजना भने अहिले जम्मै खेत जग्गा जम्मै बाँझो छ, सबै खाडी मुलुकतिर युवा पुगेका छन्, गाउँमा हलो जोत्ने मान्छे कोही छैन, अवस्था यो छ होइन।
हामीले किन त्यो त मान्नु
कृषिको लागि एउटा राम्रो खालको कार्यनीति आउनु पर्यो नि त, जहाँ चाहिँ युवाहरू कृषिमा आकर्षित हुन सकुन्। खै त त्यो
होइन, अहिले ल्याएको कार्यक्रमहरू पनि धेरै छ। तपाईँले हेर्नुभयो भनेदेखि कृषिमा जुन खालको चाहिँ प्रोत्साहन दिनको निम्ति जुन खालको सब्सिडी दिएको छ, सायद अरू चाहिँ कुनै पनि मन्त्रालयमा कुनै पनि ठाउँमा दिएको छैन। तर त्यो त गर्नु पर्यो है।
सब्सिडी दिएर उत्पादन गर्न मात्रै लाएर भएन के, त्यसको बजारको सुनिश्चितता गरिदिनु पर्यो।
उत्पादन
तपाईँले अघि भन्नुभयो नि
किन बजार कुरा गर्नुहुन्छ? आज चाहिँ एक वर्षमा कति अरबको चाहिँ तपाईँले चाहिँ चामल किनेर ल्याउनु भएको छ, बजार कहाँ छैन?
हो, किनभने उताको सस्तो छ।
आज एक वर्षमा चाहिँ यदि तपाईँ वाणिज्य मन्त्रालयको उदाहरण हेर्नुभयो, के अरे रेकर्ड हेर्नुभयो भनेदेखि
मन्त्रीजी यति कुरो बुझिदिनु होला, मन्त्रीजी उताको सस्तो छ होइन, यहाँ बढी लगानी गर्नुपर्छ।
चाहिँ 68 करोडको त कागती मात्रै आएको छ भन्छ। हामीले उत्पादन गऱ्यो भनेदेखि बिक्री हुन्छ कि हुँदैन?
मन्त्रीज्यू आएको छ, सुन्नुहोस् न, उत्पादन गरे पनि जति जति लगानी लागिराखेको छ नि होइन, त्यो लगानी भन्दाखेरि सस्तोमा बेच्नुपर्ने अवस्था कृषकको छ के
यी सबै कुरा हुन्छ है। लगानी यदि हामीले फार्मिङमा गएर उत्पादन गऱ्यौँ भनेदेखि त्यो लगानी आफसे आफ घट्छ। आज हामीले चाहिँ 5 रोपनीमा 10 रोपनीमा गरेको कारणले त्यो लगानी बढ्न गएको हो। तर हामी फार्मिङमा गयौँ भनेदेखि यसले चाहिँ हाम्रो चाहिँ सबै मार्केट चाहिँ सस्टेन गर्छ।
हो, त्यो आउनु पर्यो नि त, योजना आउनु पर्यो नि त, सरकारी योजना आउनु पर्यो नि त। उत्पादन मात्रै गर्न लाउने, बजार सुनिश्चितता नगर्दा त किसान त डुब्छन्।
आउँछ, किन आउँदैन? हिजो आएन तर अब आउँछ, हिजो आएन अब आउँछ, अहिले आइराखेको छ र चाहिँ अब हामी त्योतर्फ जानुपर्छ, कुरै हुँदैन।
कहिले आउँछ अब भने कहिले
त्यसमा अरू त्यो विकल्प सोध्ने कुरै हुँदैन। आउँदैन भनेको त सोध्दै हुँदैन। अब त हामी त ल्याउने भनेर भन्नु पर्यो।
खोइ त ल्याएर देखाउनु पर्यो नि त, नल्याएसम्म त प्रश्न सोध्नु परेन।
ल्याउने हो, हुन्छ, गर्ने हो, गरेर जाने हो, अगाडि बढ्ने भने भएन, गरिएन, थिएन, छैन, त्यसका यो अब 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 होइन, अहिले आइराखेको छ नि।
नगरौँ जेल त कसरी ल्याउने हो भनेर सोध्नु पर्यो नि सम्बन्धित निकायलाई, त्यही भएर सोधेको मैले
मैले भने एउटा सानो मैले एउटा मात्रै मन्त्रालय कुरा गर्दाखेरि चाहिँ 7वटा 8वटा हामी कार्यक्रम नयाँ सुरु गरिसकेका छौँ। भनेपछि हामीले अरू पनि सबै मन्त्रालय त्यही ढङ्गले अगाडि बढेको छ।
होइन। मन्त्रीजीहरू नयाँ नयाँ आएपछि यस्ता योजना कागजमा पहिला पनि धेरै बनाए हुन्,
ल देखाउनु कहिले बनाएको थियो मलाई?
यस्ता खालका भने के मन्त्रीज्यू पहिला पनि औद्योगिक क्षेत्र थिए नि त।
7वटा प्रदेश बनेको कहिले देखाउनु भयो? 7वटा प्रदेश देखाउनु। पेट्रोलियम पदार्थ कहिले सुन्नुहुन्छ तपाईँले? अनि त्यो धातुजन्य पदार्थ कहिले अरू अन्वेषण भएको, अनुसन्धान भएको देख्नु भएको छ?
सुन्नुहोस् सुन्नुहोस्,
कहिले तपाईँले सेज बनाएको देख्नु भएको छ?
योजना त आएका, योजना त आयो नि होइन, पहिला पनि आउँथ्यो अर्कै खालका योजना, कार्यान्वयनमा आएन नि, तपाईँले अर्कै खालको योजना ल्याउनु भयो, कार्यान्वयनमा कसरी आउँछ भनेर सोधिरहेको छु म अघिदेखि।
देख्नु भएको छैन। योजना हो होइन हो, यसरी हामी अर्कै खालको होइन, तपाईँले कारणमा आउँछ ल्याएपछि कारण आउनु भनेको हामीले गरेर हुने कुरा हो। संसारमा कुन मुलुकले चाहिँ नगरिकन चाहिँ आएको छ, सोच सकारात्मक सोचका साथ नगरिकन आएको छ, आएकै छ।
त्यो त गर्नु पर्यो हो, गर्न त
गर्नु पर्यो, हामी गरौँ। अब गर्ने भने सङ्कल्प गर्नु पर्यो हामीले। अब सङ्कल्प गर्नु पर्यो, यो मुलुक निर्माणको निम्ति मेरो के दायित्व, म कुन ठाउँमा जिम्मेवारी, त्यो जिम्मेवारी मैले वहन गर्नुपर्छ भन्ने सोचले आउनु पर्यो नि त।
त्यो व्यवहारमा देखिनु पर्यो के राजनीतिक नेतृत्वको, गफमा होइन।
व्यवहार देखिन्छ, सङ्कल्प गरेपछि व्यवहार आफै आफसे देखिन्छ।
अब राजनीति हेर्नुहोस् न, अहिले यो खालको ध्रुवीकृत भइराखेको छ। उता मधेस केन्द्रीय राजनीतिक दलहरूले काठमाडौँमा आन्दोलन गर्न थाले धेरै भइसक्यो, हुन त अब वार्ता छलफलमा बस्ने भनिराखेका छन्, लगायत संविधान कानुनका इस्युहरू बाँकी छन्। बल्ल बल्ल यति 8-10 महिना लगाएर तपाईँहरूले गरेको भनेको संसदीय सुनवाई समिति 15 कि 75 भन्ने कुरा 1500मा सहमति भएको होइन, आफ्नै कार्यविधि संसदीय नियमावली बल्ल आएर बनाएको छ होइन।
त्यो मात्रै होइन, धेरै कुरा होइन होइन, त्यो तपाईँले एउटा समितिमा सम्झाउनु भयो, धेरै काम भएको छ। यो बिचमा चाहिँ हामीले धेरै कुराहरू अगाडि बढाएका छौँ।
जस्तो के भएको छ, जस्तो जस्तो भन्नु न,
प्रत्येक मन्त्रालयको चाहिँ आफ्नो आफ्नो कार्यक्रम अगाडि बढेको छ, चाहे त्यो ऊर्जा मन्त्रालयको हो, चाहे त्यो उद्योग मन्त्रालयको हो, चाहे त्यो कृषि मन्त्रालयको हो, चाहे त्यो पर्यटन मन्त्रालय, हामीले धेरै कार्यक्रम अगाडि ल्याएका छौँ है।
अब ऊर्जा मन्त्रालयले ल्याएको योजना बजेटमा परेन भनेर छुट्टै प्रेस कन्फरेन्स उता गर्दै हुनुहुन्छ।
यी सबै
कृषि मन्त्रालयले हामीले ल्याएको खै त त्यो केही पनि छैन, बजेटले पार्दैन भनेर।
होइन, केही अब झिन बसेन होइन।
तपाईँहरू सत्यारूढ घटक बीच यो खालको अविश्वास छ।
सुन्नुहोस् न, राष्ट्रिय स्तरका कार्यक्रम केही छुटेका छैनन्, मुलुक निर्माणको निम्ति बनाइएका योजना कुनै छुटेका छैनन्।
किसानलाई पेन्सन दिने हामी दिन्छौँ भन्दै हुनुहुन्थ्यो कृषि मन्त्री, बजेटमा आएन भन्नुहुन्छ होइन।
अब तपाईँहरूले चाहिँ होला केही कुराहरूको अब त्यहाँ बजेटमा आउने कुरा, त्यसलाई अझै समायोजन गर्ने कुरा समय लाग्न सक्ला, एकैचोटि सबै कुरा नहुन सक्छ। त्यस कारण तर अहिले जे कार्यक्रम हामीले बनाएका छौँ त्यो मुलुक निर्माणको निम्ति, मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति हामीले गरेका छौँ।
मुलुक भत्काउन त अहिलेसम्म कसले कार्यक्रम बनाएको थियो र भने क्या, सरकारमा रहेको दलले अहिलेसम्म त्यस्तो कार्यक्रम बनाएको इतिहासै छैन।
होइन होइन, फरक छ होइन। तपाईँहरू के भन्न जानु भन्दाखेरि चाहिँ अब हामी नयाँ परिवेश प्रवेश गरेका छौँ है। हामी मुलुकलाई अब नयाँ दिशा दिने ढङ्गले चाहिँ जानुपर्छ, किनकि हामीले अब केही काम बाँकी छैन।
ल
हामीले हिजो अधिकारको निम्ति लडाइँ लड्यौँ, अब अधिकारको निम्ति लडाइँ लड्नुपर्ने आवश्यकता छैन।
ए अधिकार चाहिए होइन, मधेसी आदिवासीले त्यसै अधिकार पाएरै झगडा गरेर आएछन् त पहिले लामो समयदेखि
अधिकार बिल्कुल तपाईँ संविधान हेर्नुहोस् ल, के अधिकार कसले पाएन हामी कहाँ आउनु?
भनिरहेछन् त,
तपाईँ हेर्नु पर्यो, पढ्नु पर्यो। जनतालाई दिग्भ्रमित गर्ने काम भएन।
ए नपढिकन भनेछन्,
निश्चित मान्छेको स्वार्थको निम्ति यस्ता खालका चाहिँ अभिष्ट राख्नु भएन।
मधेस केन्द्रित दलले त्यसै भनेछन् है, हावाको बनाएको कुरो गरेछन्।
होइन होइन, हामी त गर्वका साथ भन्छौँ, संविधान हेरियो, संविधानमा कुन समुदायले के अधिकार पाएन हामीसँग आउनुहोस्, हामी त्यसलाई चाहिँ सबै कुरा अधिकार व्यवस्था गर्न तयार छौँ हामी।
अनि प्रधानमन्त्रीजीले दुई दुई पटक त्यसो हो भने मन्त्रीज्यू, त्यसो हो भने प्रधानमन्त्रीज्यूले दुई दुई पटक पत्र पठाएर किन वार्तामा बोलाए त?
अब त्यो त थाहा छैन उहाँको चाहिँ हामीलाई किन थाहा छैन भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ प्रत्येक पटकका माग थपिएका छन् र हामीले चाहिँ एउटा टुङ्गोमा पुग्छौँ, उहाँले चाहिँ कुनै बटम लाइन दिनुहुन्छ, फेरि अर्को माग थप्नुहुन्छ।
ए तपाईँलाई थाहा छैन है,
त्यस कारण चाहिँ हामी त थाहा पाएको छैनौँ। तर एउटा कुरा के मान्नु, एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ यदि कुनै पनि राजनीतिक दलले नेपाली जनताको हकको निम्ति, नेपाली जनताको अधिकारको निम्ति, नेपाली जनताको समृद्धिको निम्ति, नेपाली जनताको हितको निम्ति कुनै पनि माग ल्याउँछ भन्दाखेरि वर्तमान सरकार पुरा गर्न तयार छ, हामी तयार छौँ।
तपाईँहरू दिने अरू माग्ने भयो अहिले होइन मन्त्रीज्यू? अनि किन नगरे त? 11 महिना भयो आन्दोलन गरेको, के भनिदिनुहोस्, यो मागहरू काम छैन, यो सबै रद्दीको टोकरीमा फाल्न योग्य छ भनिदिनुहोस्।
अब होला कतिपय हामी केही केही हो, माफ गर्नुहोस्, हामी नसक्न सक्छौँ। एक मधेस एक प्रदेश वर्तमान सरकारले नदिन सक्छ।
भनेकै छैनन्, माग्नेले भनेको छैन एक मधेस एक प्रदेश।
हामीले एक मधेस दुई प्रदेश भन्न नभन्न सक्छौँ, हुन सक्छ। मधेसलाई पहाडमा छोइने हुन्न भन्ने कुरा हामी नमान्न सक्छौँ, हात जोड्न सक्छौँ।
त्यो त नमान्ने, त्यो
तर नेपाली जनताको अधिकारको निम्ति, तराईवासी जनताको अधिकारको निम्ति, त्यहाँको सीमाङ्कित वर्गको निम्ति, त्यहाँको जनजाति आदिवासी पिछडा वर्गको निम्ति कुनै पनि माग लिन्छ त्यो सरकारले पुरा गर्न तयार छ, वर्तमान सरकार पुरा गर्न तयार छ।
लामो समयदेखि आन्दोलन गरिराखेका छन्, मागहरू के हो छलफल गर्नुहोस्, नाजायज छ भने नाजायज भन्नुहोस्, जायज छ भने पुरा गर्नुहोस्।
होइन होइन, हामीले त भनेका छौँ, हामीले जायज माग हामी त बोलाइरहेका छौँ।
तपाईँहरू यसमा अड्किनु भएन कि?
वार्ता पनि हामी करिब 35% गरिसक्यौँ। यो पोइन्टमा आइपुग्नु कारण पनि त्यही वार्ताकै कारणले हो।
त्यही त
नभएदेखि उहाँहरूले चाहिँ सबै किन बिना निष्कर्ष धेरै कुरा त रोकिएका छन्, धेरै रोकिएका छन्।
बिना निष्कर्षको वार्ता गर्नुभयो तपाईँहरूले, एउटा निष्कर्षमा पुग्नु पर्यो के? सुन्नुहोस् न, तपाईँले जे भन्नु भने नाजायज छन् माग भने
उहाँहरूले माग गर्नुभएको संविधान, उहाँहरूले माग गर्नुभएको संविधान संशोधन थियो, त्यो कुरो पनि हामीले गऱ्यौँ है।
मन्त्रीज्यू सपाट कुरो हो के? सुन्नुहोस् न, मधेस केन्द्रित आदिवासी जनजातिले सुन्नुहोस्, उहाँहरूले उठाएको माग नाजायज छ भने नाजायज हो भन्ने हिम्मत गर्नुहोस्।
उहाँहरूले मागै पुरा त गरेका छौँ नि, समावेश समानुपातिको राख्नु भएको थियो, त्यो पुरा गर्दैछौँ हामीले। होइन, हामीले नाजायज भनेको छौँ, तर हाम्रो भनाइ के हो भन्दाखेरि चाहिँ उहाँहरूले यदि मुलुकको हितको निम्ति कुनै पनि माग ल्याउनुहुन्छ हामी पुरा गर्न तयार छौँ, वार्तामा आउनुहोस् भन्ने हाम्रो भनाइ भइसक्यो हुन्छ नि त, अझै पनि बाँकी हुनसक्छ।
तपाईँ क्याबिनेट फुल मिनिस्टर हुनुहुन्छ, 36चोटि वार्ता भइसक्यो नि त, ल्याएर हिँड्छन् त। 36चोटि आएको वार्तामा एउटै एजेन्डा मुलुकको हितको लागि ल्याएर हिँड्छन् उहाँहरूले।
हो, मैले अहिले उहाँहरू कुनै कुरामा अड्किनु भएको छ, त्यो हामी पनि अड्किन्छौँ, हामी पनि अड्किएका छौँ, कुराको भनेका छौँ, हामीले भनेका पनि छौँ।
त्यसो त भन्नु हिम्मत हुनु पर्यो नि त। प्रधानमन्त्रीजीले बोले हुन्छ।
मुलुकको अहित हुने खालको तपाईँहरूको एजेन्डा
एउटा कुरा मन्त्रीज्यू सुन्नुहोस् न, जब राजनीतिक अस्थिरतामा मुलुक जाकिन्छ नि, तपाईँको आर्थिक समृद्धि हुनेवाला छैन कि। यो मुलुक निर्माण गर्नको लागि यो देशका प्रत्येक नागरिक जहाँ बसोस् त्यसले योगदान दिने अवसरको सिर्जना गर्नु पर्यो, पहिलो शर्त त्यो हुनुपर्छ।
सिर्जना गर्नको निम्ति सम्बन्धित व्यक्ति अथवा चाहिँ नागरिकको पनि त्यो खालको भूमिका हुन जरुरी छ।
तर त्यो नागरिकले म माथि अन्याय भइराखेको छ भन्छ भने त माथि अन्याय कसरी भयो भन्ने कुरा पुष्टि गरिदेऊ न।
हामी जहिले पनि चाहिँ एकदम पुरा होइन होइन होइन, अन्याय भएको फाइन्ड आउट हुनु पर्यो, फाइन्ड आउट हुनु पर्यो नि त।
त्यही त बसौँ छलफलमा,
तपाईँलाई म भनिराखेको छु, संविधान अहिलेको वर्तमान संविधान म अधिकारको निम्ति हामीले कर्तव्य जम्मा दुईवटा मात्रै धारा राखेका छौँ।
संवादमा बस्नुहोस् तपाईँहरू।
तर तपाईँ संविधान हेर्नुभयो भनेदेखि धारा 16 देखि 48 सम्म भएका चाहिँ हाम्रा हक अधिकारका कुरा गर्नु भने संसारको कुनै पनि संविधान त्यो खालको हक अधिकार व्यवस्था गरिएको छैन।
अनि त्यहाँ राखेर मात्रै भयो त, त्यहाँ राखेर मात्रै भएन नि त, कागजमा बनाएको
हामी गर्वका साथ भन्न सक्छौँ। लागू त अब गर्ने हो नि त, लागू त अब गर्ने हो नि। हामीले असोज 2072 आश्विन 3 गते 5:56 जाँदाखेरि हामीले चाहिँ संविधान घोषणा गऱ्यौँ।
किन ढिला गरे? छिटो गर्नु पर्यो के, कार्यान्वयनतिर लानु पर्यो।
अब चाहिँ त्यसको एक वर्ष पनि पुगेको छैन, अब लागू गर्नु पर्यो। लागू त भएको छ नि त। हामीले अहिले संविधान लागू नभएको, सुन, संविधान लागू भएको छैन, संविधान त सुरु भयो।
अब यो दुई खालको जिद्दी देखियो के, सरकारको जिद्दी अधिकार पाइसकेछ है भनेको छ, आन्दोलनकारीको जिद्दी अधिकार पाइएन है भनेको छ। यो दुई खालको जिद्दीमा मुलुकलाई भड्खालोतिर नलैजाउँ मन्त्रीज्यू।
होइन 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 होइन, हामी भड्खालमा जाँदैन। तपाईँले चाहिँ जिद्दी चाहिँ अब तपाईँले हेर्नुभयो भनेदेखि सुन्नुहोस् न, तपाईँले हेर्नुभयो भनेदेखि संविधानमा कति सहमत भए?
जिद्दी किन गरे? जिद्दी तर्क गरौँ न, जिद्दी गरेर हुन्छ मन्त्रीजी भन्नुहोस् त।
संसारको कुनै संविधान देखाउनुहोस्, 92% संविधान सभाका सदस्यले हस्ताक्षर गरेर संविधान बनेको देखाउनुहोस्।
फेरि गणितको कुरो फेरि गणितको कुरो गर्नु।
हो, केही गणित त गर्नै पर्यो नि त, हिसाब गर्ने गणितमा हो, हामीले चाहिँ लेखाजोखा गर्ने नै गणितमा हो।
पञ्चायतमा 24 लाख थिए नि त, 20 लाख बहुदलमा थिए, अनि बहुदलले त पछि हरायो त पञ्चायतलाई भने यस्तो कुरो नगर्नुहोस्।
कहाँको 24 लाख थिएन थिएन थिएन, होइन। हामीले जब स्वीकार संविधान सभा मार्फत संविधान बनायौँ भनेदेखि हामीले त्यत्रो सहमतिका साथ हामीले संविधान बनाएका छौँ भनेदेखि केही
ठिक छ, तर संविधान अन्तिम दस्तावेज त होइन नि, ढुङ्गामा लेखेको अक्षर त होइन, ताम्रपत्र त होइन भन्नुहुन्छ तपाईँहरू।
होइन। त्यही भएर त हामी भन्छौँ अहिलेको संविधानमा गरिएको व्यवस्थामा मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति के पुगेन फेरि संशोधन गर्न तयार छौँ नि त।
त्यही त वार्तामा बोलाउनुहोस्, छलफलमा बस्नुहोस्, संवाद तर्कले आफ्ना कुराहरू पुष्टि गर्नुहोस्।
हामीले केही दिन पहिला संशोधन गरेनौँ, हामी हो बोलाएको छौँ, हामी गर्छौँ। हामी मधेस आन्दोलन जुन खालको भएको छ मधेसी मोर्चाबाट, त्यो मधेस आन्दोलनमा भएका मागलाई पुरा गर्न तयार छौँ, वर्तमान सरकार पुरा गर्न तयार छ।
अब 2074 साल माघ 7 पछि यो संसदको समयावधि सकिन्छ। तपाईँहरू त्यो बेलासम्म हामी त मन्त्री नै रहन्छौँ, सरकारमै रहिरहन्छौँ भनिरहनु भएको छ होइन? त त्यतिखेर गर्नुपर्ने धेरै काम पुरा गरिएन भने देश अँध्यारो सुरुङमा जान्छ, त्यो चाहिँ महसुस गर्नुभएको छ?
होइन, गरेका छौँ हामी, महसुस होइन, हामी त प्रत्येक प्रतिशत सम्झँदै त्यसलाई सम्झँदै हामीले काम गरेका छौँ।
3 तहको निर्वाचन गर्न बाँकी छ, 3 तहको निर्वाचन गर्न बाँकी छ।
नेपालको संविधान हामी आफैले बनाएको, म त मस्यौदा समितिको पनि सदस्य हो, संविधान सभाको सदस्य मात्रै होइन। हामीले प्रत्येक धारालाई प्रत्येक पटक पल्टाइ पल्टाइ हेरेर हामीले यदि सरकारमा गयौँ भने पनि मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति हामीले गर्नुपर्छ भनेर भनेका छौँ।
ल सुन्नुहोस् त, स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन कसरी सम्भव छ अब यो 2074 माघ 7 भित्र?
हामीले निर्वाचन हो, निर्वाचन हामी तिनवटा सम्भव किन सम्भव छैन?
कसरी भने कसरीको उत्तर किन किन के
काम गऱ्यौँ भनेदेखि सम्भव छ। हामीले तपाईँले केही दिन पहिलाको क्याबिनेटमा सुन्नुभयो होला, हामीले कति मितिभित्र के के कानुन बनाउने भनेर स्थानीय निर्वाचनको निम्ति हामीले असाढ मसान्तभित्र कानुन बनाइसक्ने, अनि प्रादेशिक के अरे अब मङ्सिरभित्र हुने है।
आयो त कुरो। तर त्यो स्थानीय निकाय कहिलेसम्म हुने? मङ्सिरभित्र भन्नुभएको छ, सम्भव छ?
अनि त्यसपछि गएर चाहिँ हामीले प्रदेशको चाहिँ निर्वाचनको निम्ति खाका कसरी तयार गर्ने, असोज मसान्त तयार गर्ने 2073 साल भनेर त तोकिसक्यो, संविधान तोकेको छ। हामी त्यही संविधानले तोकेको जुन यो प्रावधान छ त्यसै अनुसार अगाडि बढेका छौँ हामी त।
प्रदेशको राजधानी कहाँ राख्ने भन्ने कुरामा चाहिँ निर्वाचनभन्दा पछाडि गर्ने है।
त्यो त अब त्यो निर्वाचन पछाडि त त्यो त हामीले संविधान लेखेका छौँ नि त।
त्यसो भए
हामीले अस्थायी अहिले चाहिँ घोषणा गर्छौँ, त्यहाँको प्रदेशले निर्णय गरे अनुसार त्यहाँको जनमत अनुसार चाहिँ हामी चाहिँ त्यसलाई पर्मानेन्ट के अरे थायी रूपको बनाउँछौँ।
अब अस्थायी, अहिले अस्थायी घोषणा गर्दा त झगडा पर्ने हो नि त, जग्गाको भाउ बढाउनलाई दलालहरूले खेल्ने भए।
त्यो त व्यवस्थै गरेको त्यसमा त होइन। झगडा त अब बाटो त एउटा निकाल्नु पर्यो, एउटा बाटो त निकाल्नु पर्यो नि। अहिले हामीले त्यहाँ जनमत गरेर चाहिँ कुन ठाउँमा राख्ने भन्न सक्दैनौँ, तर हामी अस्थायी सुरु गरिसकेपछि जनमतको माध्यमबाट हामी त्यसलाई थायी रूपमा राखिदिन्छौँ, अनि त्यसपछि टुङ्गो लाग्छ।
तर तपाईँहरूको काम गर्ने पेस छ नि, गति, यो गतिले त्यो भनिरहेको छैन कि 7-8 महिना लगाएर बल्ल संसदीय समिति बनाउन सकिया छ होइन।
के देख्नु हो अब एउटा विषयमा तपाईँले हेरिरहनु भएको छ भनेदेखि अहिले हामीले गरेका कामहरूमा कति कामहरू अगाडि गइसकेको छ, कति कामलाई हामीले व्यवस्थित गरिसकेका छौँ।
अहिलेसम्म सुन्नुहोस् त, कहाँ होइन नेपालीमा एउटा उखान छ के, खुट्टी देख्दै पत्याइन्छ भन्ने एउटा उखान छ, त्यो लागु हुन्छ अन्त्य पनि।
संविधान
तपाईँहरूले अहिले जुन गतिमा काम गरिरहनु भएको छ, यो गति हेर्दाखेरि अब आगामी यो समयमा कति काम गर्नु भ्याउला भन्ने त आङ्कलन गर्न सकिन्छ सहज ढङ्गले।
होइन, यो गति जुन छ नि अहिलेको सरकारको गति, यो सरकारको गति पुगेन होइन, बढी भयो भन्नेहरू भन्नुपर्ने, तपाईँले चाहिँ भन्नुपर्ने हुनसक्छ है।
पुगेन नि गति त पुग्यो। खै मन्त्रीज्यू फेरि तपाईँले ठट्टा गर्नुभयो।
हामी धेरै ठट्टा होइन, हामीले जे गरेका छौँ
कालोबजारी बढेको छ, बिचौलिया तन्त्र बढेको छ, मूल्य वृद्धिले जनताको ढाड सेकिराखेको छ, अझ सरकारले ठुलो काम गर्यो भन्ने तपाईँ यस्तो कुरा गर्नुहुन्छ।
होइन। अब यस्तो कुरा त तपाईँहरूले भन्न सुहाउँछ, किनकि जनतामा पनि अलिकति महँगो भयो भन्दाखेरि चाहिँ पत्याउने कुरा पनि हुनसक्छ। तर एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ वर्तमान सरकारले कुनै पनि हकमा कालोबजारिया, बिचौलिया अथवा यस खालका चाहिँ दलाली प्रवृत्तिका चाहिँ कामहरूलाई हामी निरुत्साहित गरेका छौँ र मुलुकको होइन हामीले निरुत्साहित गरेका छौँ।
अनि भएकै हो त, घटाउनु परेन मूल्य वृद्धि। अनि उत्साहित कसले गरिरहेको छ त्यसमा मुलुकमा अहिले?
सरकार त त्यसमा त सजग छ, सरकार त कुनै हालतमा पनि त्यो खालको काम गर्ने दिने पक्षमा छैन र त्यसलाई कन्ट्याक्ट गर्दै गर्दै उसलाई कडा सजाय हामीले तपाईँले सुन्नु भएको छैन कति बरु के छ भन्दाखेरि चाहिँ हामीलाई त आरोप के छ भन्दाखेरि चाहिँ सुन्नुहोस्
अनि सरकार, अनि उत्साहित चाहिँ कसले गरिराखेको छ त? अनि कहाँ किन भइरहेछ त? ए भनेपछि सरकार डिफङ्क्ट भएछ होइन? सरकार डिफङ्क्ट भएछ तपाईँको तर्कमा मन्त्रीज्यू, तपाईँको तर्कमा सरकार डिफङ्क्ट भएछ।
बरु आरोप के छ भन्दाखेरि चाहिँ उद्योग व्यवसायीहरूको बढी कडा कानुनले यो बढी कडा ढङ्गले चाहिँ हामीलाई गर्यो, अब यहाँ उद्यमीहरू अब चाहिँ पलायन हुने भयो, यहाँको पुँजी पलायन हुने भयो भन्ने खालको बरु चाहिँ हामीलाई आरोप छ है।
मलाई एउटा कुरा सोध्न दिनुहोस् त, कालोबजारीलाई निरुत्साहित गरेर रहन्छ सरकारले होइन त?
तर हामी भनिरहेका छौँ
निरुत्साहित उत्साहित गरेर रहेनछ, निरुत्साहित गरिरहेको रहेछ, तर उहाँहरूले चाहिँ लगभग कालोबजारी गरिरहनु भएको छ र अनि यहाँ मूल्य वृद्धि भइरहेको छ भनेपछि सरकारले काम गर्न सकेको रहन्छ भन्ने त तपाईँको तर्कबाट पुष्टि भइहाल्यो।
होइन, तर कसो तर्क पुष्टि मैले भनिसकेँ नि तपाईँहरूलाई, यहाँ त हाम्रो विरोधमा कालाबजारिया गरेको मान्छेहरूको समूहले बरु चाहिँ हामीलाई उल्टै चाहिँ यो सरकारले हामीलाई कडा गर्यो, कडा कानुन ल्यायो, प्रहरी पठायो, प्रहरीको हस्तक्षेप भयो, प्रहरीको चाहिँ छापामारी ढङ्गले चाहिँ
कहाँनिर कडा गरेर कहाँनिर सुन्नुहोस् त, ग्यास पड्किएर मानिस मारिन्छ, मर्छन्, र त्यो ग्यास किन यो खालको कमर्सियल ग्यास आयो भन्दाखेरि सरकारले स्पष्ट केही गर्न सकिराखेको छैन, लिङ्गरिङ गरिराखेको छ।
होइन गरेको छ। किन कहाँ लिङ्गरिङ गर्छ? हामीले स्पष्ट रूपमा निर्देशन दिएका छौँ, कारवाही गरेका छौँ।
तुरुन्तै कारवाही गर्न किन सकिन्न?
कारवाही मात्रै होइन, उनीहरूलाई चाहिँ ठुलो सजाय पनि दिएका छौँ।
उद्योगहरू त आन्दोलनमा छन्, उद्योगीहरू अहिले उद्योगीहरू आन्दोलन गरिरहेका छन्।
आज हेर्नुहोस् कतिजना अहिले पनि कतिजना चाहिँ के सुन्नुहोस्, तपाईँले पेट्रोल पम्पका कतिपय साहुहरू अहिले पनि जेलमा भेट्नुहुन्छ, कतिपय चाहिँ ती खाद्यका उद्योग व्यवसायीहरूको चाहिँ अहिले पनि जेलमा भेट्नुहुन्छ। तपाईँले त्यो हिसाब राख्नु भएको छैन। तपाईँहरू कहिले कहिले फेरि चाहिँ तपाईँहरू किन जेलमा राखेको पनि भन्ने क्वेसन गर्नुहुन्छ है।
दुई चारजनालाई जेलमा राख्नुहोस् भनेकै होइन भने, समस्या समाधान गर्नुहोस् भने त
होइन भन्न खोज्या नि नियन्त्रणको निम्ति हामीले होइन, त्यो त हाम्रो कानुनी व्यवस्था हो नि त, कानुनले दिएको कुरा त गर्नु पर्यो नि त।
जेलमा राखेर के काम? यता समस्या यथावत छ भने त कोही व्यक्ति जेलमा परोस् भन्ने अपेक्षै होइन कसैको पनि। समस्या समाधान हुनु पर्यो के?
गरेका छौँ, गर्छौँ हामी।
आम जनतालाई कानुनी व्यवस्था के छ मतलब विषय होइन, समस्या समाधान हुनु पर्यो मन्त्रीज्यू।
अब हामी कुनै हालतमा पनि मुलुकमा हामी कालोबजारी, अनियमितता दिनु होइन, अहिले पनि अब दिँदैनौँ, अहिले पनि त्यो होइन, दिँदैनौँ, हामी दिँदैनौँ, वर्तमान सरकार दिँदैन।
अहिले चाहिँ हुन दिन्छौँ, अब दिँदैनौँ होइन? अहिले चाहिँ हुन पाओस्, अब चाहिँ दिँदैनौँ भन्नु न। ल कार्यक्रमको अन्त्यतिर छौँ होइन?
हजुर भन्नु
अब राष्ट्रिय सहमतिको सरकारको कुरो पनि चलिराखेको छ। तपाईँ एमालेको महत्त्वपूर्ण नेता होइन, कसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार?
होइन, राष्ट्र हामी त भनेकै हो नि त, आज होइन, जुन बेलामा संविधान हामीले चाहिँ बनायौँ 2072 साल आश्विन 3 गते 4 गते हामीले आह्वान गरेका छौँ, आउनुहोस् अब सहमतिको सरकार बनाऊ।
अनि माओवादी आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार भयो हुन्थ्यो भन्दै हिँडिरहेको छ होइन?
संविधान होइन, यो राख्नु इच्छा राख्नु सबै कुरा स्वाभाविक हो नि त।
अनि एमालेको इच्छा छैन?
समयले कुन ल्याउँछ हेर्नुहोस्, आज छ नि, किन नहुनु?
एमालेको इच्छा छैन?
हामी त आह्वानै गरेका मान्छे हो नि त।
असफल भइसक्नु भयो नि त तपाईँहरू राष्ट्रिय सहमति।
हामी त असोज 4 गते आह्वान गरेका हौँ कि राष्ट्रिय सरकार बन्नको निम्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत सदनमा रहेका चाहिँ 31वटा पार्टी सबै सहमतिको सरकार बनाउने भनेर आएको छ।
होइन होइन, सुन्नुहोस् न, ल एउटा कुरा अन्त्यतिर सुन्नुहोस् त, चाहिया त राष्ट्रिय सहमति चाहिएको यो मुलुकको यतिखेरको समस्या समाधान गर्ने एजेन्डामा राष्ट्रिय सहमति चाहिया हो। तपाईँहरू यसमा सहमत हुन सक्नुहुन्न।
किन नहुने?
खै त कहाँ भए?
राष्ट्रिय एजेन्डाको हामी त माग आह्वान गरिरहेका छौँ नि, अविष्ट नलुकाइकन
खै त अहिले सरकारमा रहेकै तीन दल तीनतिर फर्किएका छन्, कोही सङ्घीयताको विरोध गरिराखेका छन् होइन, कोही धर्मनिरपेक्षताको विरोध गरिराखेका छन्।
होइन
अनि तपाईँहरू सरकारमा रहने दलहरू त राष्ट्रिय एजेन्डामा एक ठाउँमा हुनुहुन्न भने
होइन त्यसलाई तपाईँले त्यसलाई त्यो एउटा एक खालको चाहिँ त्यो यो कतिपय कुरालाई अतिरञ्जित गर्ने कुरा पनि होला।
कसरी अतिरञ्जित भने?
तर चाहिँ के छ भन्दाखेरि सरकारमा बस्ने मान्छे, ल भन्नुहोस्, सरकारमा रहेका मान्छेले मुलुकको अहितमा के काम गरे, मुलुकको अहितमा के काम गरे?
चित्रबहादुर केसीजीले सङ्घीयताको विरोध गरेर सडकमा ओर्ल्यायो हो कि होइन? चित्रबहादुर केसीजीले अहिले सङ्घीयताको विरोध गरेर सडकमा ओर्ल्यायो हो कि होइन?
त्यो त उहाँले आफूले कुनै बेलामा म आलोचनात्मक हिसाबले सङ्घीयता नस्वीकारिकन यो संविधानमा सहमत छु भन्नुभएको छ। त्यो सुन्नुहोस् है, उहाँले भन्नुभएको छ।
नस्वीकार्ने कुरो त जनताका भोट माग्न चाहँदा नस्वीकाराउन भने यता सरकारमा पनि बस्ने यो सङ्घीय मिलेन मन्त्रीज्यू, मिलेन, कुरो मिलेन।
त्यो बेलामा चाहिँ आफ्ना कुरा होला, तर सरकारमा बस्दाखेरि चाहिँ सरकारी कार्यक्रममा गएर क्याबिनेटको बैठकमा उहाँले मैले त पाएको छैन, सरकारी कार्यक्रममा कुनै समिति हाम्रो चाहिँ के अरे बैठकमा, क्याबिनेटको बैठकमा त्यो खालको त अभिव्यक्ति
यो संविधान पनि स्वीकार्ने, अनि यसको विरोध पनि गर्ने। अन्य मन्त्रीको त डिफेन्ड गर्नु आवश्यक थिएन होला सोमप्रसादजी, तपाईँले गरिदिनु हो होइन। समस्या छ, सरकारमा छ, प्रयास भएका छन् केही सकारात्मक प्रयास, त्यसको लागि साधुवाद। तर त्यो प्रयास मात्रै अन्तिम सत्य होइन, त्यसले मात्रै केही गर्दैन, लगातार रूपमा काम गर्नु आवश्यक छ। त्यही पनि
नेपाली जनता सबैले संकल्प गर्नु जरुरी छ। जुन जुन ठाउँमा जो जो हामी छौँ, हामीले सकारात्मक सोचका साथ संकल्प यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको अग्रगमनको निम्ति सरकारले ल्याएका कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनु जरुरी छ।
सकारात्मक सोच व्यवहारमा देखियोस्, केवल बोलीमा होइन, त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो मन्त्रीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ उद्योग मन्त्री सोमप्रसाद पाण्डेसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।